हेलो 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 हेलो, आज हाम्रो साथीहरूसँग भेटघाट कार्यक्रम। के छ हालखबर? ठिकठाक ठिकठाक। Hi hi hi. Hello guys, nice to see you.
Okay, nice to see you.
Hello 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 hello.
पावरको लागि पनि होइन, केही संशोधन केही पनि होइन, होइन।
रमाइलो।
एउटा चाहिँ के हो भनेदेखि
मेरो कुरा अब तपाईँले भाइले भने जस्तै मतलब झी अन्तिम साथीहरूका पासपिं
हाम्रो बाउबाजेले बनाएर गएको हो, हो कि होइन?
मेबी वसा मवसा झी न्ह्याबलें रेडी। न्ह्याथाय् न्ह्याम्ह स्वाभाविक मतलब अय्‌जूगुलिं झी एकदम छगू युनिटी दयेमाः।
युनिटी चाहिँ चाहिन्छ क्या दाइ। भोलि ल हामीले चाहिँ खाना, चिया, कफी जे जे हामी आफ्नो चाहिने हो त्यो अर्डर गरेर हामी खान सक्छौँ। त्यो हामी मिलेर उ गरौँला अहिले, होइन? पछि पछि बिस्तारै उ गरौँला। दिपक।
बावजुद तपाईँहरूले यो दोस्रो भेटघाट कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ। हामी योभन्दा अगाडि एक महिना अगाडि हाम्रो रमेशजीको इनिसिएसन प्रयासमा चाहिँ हामी उहाँलाई सुरेशजीले पनि भन्नुभयो, हामी वर्षको एकचोटि भेट्छौँ, भोज खान्छौँ, पूजा गर्छौँ, हिँड्छौँ, त्यसपछि आफ्नो दाजुभाइहरू भेटघाट चिनाजानी नै भएन। त्यस कारण यो एउटा राम्रो इनिसिएटिभ उहाँले लिनुभएछ। अनि उहाँले भन्ने बित्तिकै मलाई पनि खुसी लाग्यो, होइन नि, कमसेकम एक दुईचोटि भेटौँ भनेर यो दोस्रो भेट कार्यक्रम हाम्रो दोस्रो महिनाको यो अन्तिम शनिबार चाहिँ हामीले भेट्ने कार्यक्रम राखेको।
भेटौँ न।
अब यसलाई एउटा फर्म निश्चित कुनै यो दर्ता पनि होइन, केही गुठी पनि होइन, के हो, यो हाम्रो प्योरली हाम्रा गुठीका साथीभाइ दाजुभाइ सबै भेट्ने एउटा प्लेटफर्म मात्रै हो, ठुलो रूपमा यसलाई लिउँ।
एकदम एकदम एकदम।
र यसको उपयोगिताहरू भविष्यमा धेरै हुनसक्छ, होइन? हामीलाई कसैलाई केही आपद पर्न सक्छ, कसैलाई कोही समस्या हुनसक्छ, त्यसमा चाहिँ एउटा छलफल गर्ने एउटा समथलो रूपमा यसलाई प्रयोग गर्न सक्छौँ। र यो सबै हामी सबैले यसमा सुझाव दिन मिल्छ, यसलाई कसरी लाने भन्ने कुरा भविष्यले देखाउला, होइन? अब अहिले धेरै लामो कुरा गरेर मान्छे किन जाने भन्ने एउटा मेन्टालिटी हुन्छ कि, त्यस कारण भेटघाट गरौँ, दुई चारवटा यस्तो महिनामा हामी यसलाई कन्टिन्यू गरौँ, 5जना होस्, 6जना होस्, 10जना होस्, जति सक्छ त्यसले चाहिँ यसलाई एउटा रूप दिएर लैजाउँ, होइन?
गरौँ। यस।
अब सबै सधैँ सबै भ्याउँदैन, नभ्याउनेले एपोलोजी हालिदिउँ, ल आज म यो कार्यक्रममा आज आउन सकेन भनिदिउँ अथवा कुनै माध्यमबाट। अहिले चाहिँ हामीले एउटा वाट्सएप ग्रुप बनाएका छौँ, मैले यो सबैलाई त्यसमा हालिदिन्छु र महिनाको हामी दुई चार दिन अगाडि चाहिँ मेसेज कहाँ भेट्ने हो त्यो पनि हामी सल्लाह गरेर राख्ने हो है, कहिले यहाँ, कहिले कहाँ, कहिले कसकोमा। र यो प्लेटफर्मलाई हामीले एउटा हाम्रै साथीभाइ मध्ये कसैको रेस्टुरेन्ट छ भने त्यसलाई प्रमोट गर्ने एउटा बाटो पनि हुन्छ कि, कसैको व्यापार होला, होइन?
त्यो पनि
यहीँ आउनुपर्छ त होइन नि, कसैको चिया खाए एक कप चिया खाएर भए पनि भेटौँ न, होइन? कहीँ अब जाने ठाउँ छ भने त्यहाँ पनि भेटौँ, होइन? त्यसमा यो प्लेटफर्मलाई यसरी युज गरौँ भन्ने एउटा जमर्को हो, होइन? अब यही सिलसिलामा अब छलफलकै आधारमा हामी नेक्स्ट महिनामा चाहिँ उहाँले एउटा प्रस्ताव राख्नुभयो, उहाँ गएर आइसकेको एउटा ठाउँ मुड्को के अरे मुड्को नागार्जुनको भित्र एउटा फार्म छ अरे, उहाँले चिनाजानी भएको ठाउँमा, अब होमस्टे सहित त्यस्तो ठाउँमा गएर हामी एउटा सानो
मुड्को राइजिङ फार्म हाउस होमस्टे सहित
बुढानीलकण्ठ।
ट्रेकको रूपमा
होइन, मुड्को बालाजु
बालाजु।
बालाजुमा अब
बालाजु, ओके।
बिहान ब्रेकफास्ट र लन्च त्यहीँ गर्न जाने होटलमा।
भेटघाट पनि त्यहीँ गरौँ, लन्च ब्रेकफास्ट पनि त्यहीँ गरौँ। यसरी चाहिँ टुरिज्म, इन्टरनल टुरिज्म पनि प्रमोट हुन्छ कि यसले।
फ्रेसनेस पनि चाहियो नि।
भोलि राम्रो लाग्यो भने तपाईँको आफ्नो आफ्नो परिवार लिएर जाला नि, होइन?
खः नि। ठिक ठिक ठिक।
त्यस कारण यो यसरी चाहिँ यो नयाँ नयाँ आइडियाहरू तपाईँले पनि ल्याउनुहोस् क्यारे, ल भोलि यस ठाउँमा भेटौँ न भन्ने एउटा आइडिया आउन सक्छ, तपाईँलाई कसलाई पनि आउन सक्छ। त्यसमा एउटा सहमति बनाउँ गरौँ, होइन? त्यसले गर्दा हाम्रो भेटघाट बाक्लिँदै जान्छ, सहयोग कोअपरेसन पनि बाक्लिँदै जान्छ र भविष्यमा आएर त्यो ग्रुपलाई, प्लेटफर्मलाई हामीले एउटा एनर्जीको रूपमा, सिनर्जीको रूपमा।
अब मैले चाहिँ अर्को महिनामा होइन, वैशाखको शनिबारतिर पारेर, अन्तिम शनिबारतिर पारेर चाहिँ एउटा सानो होमस्टे भनौँ न, एउटा साथीको विदेश पनि प्रमोट हुन्छ होइन। अब हामी काठमाडौँको धेरै ठाउँहरू घुम्यो होला, तर त्यस्तो ठाउँहरू नजिकै भएर पनि हामी त्यो ठाउँ घुमेको छैन। जस्तै मैले साइक्लिङ गर्ने क्रममा पत्ता लगाएको ठाउँहरू, साथीभाइको थ्रुबाट पत्ता लगाएको ठाउँहरू होइन, मैले त्यो पनि तपाईँहरूलाई सेयर गर्न चाहेको के होइन।
ए ए राइट। ए
अब हामी घरमा बसेर हामी खाना पनि खायौँ, चिया पनि पियौँ, सबै कुरा गऱ्यौँ, तर दाजुभाइसँग खाने मजै छुट्टै हो के फेरि होइन।
सबै रमाइलो अर्को नि, रमाइलो।
त्यो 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 एउटा हाँसी खुसी होइन पनि हामीले गर्नुपर्छ। त्यो भनेको पनि एउटा हाम्रो एउटा औषधि नै हो के होइन। कति कुराहरू एकदम औषधि हो त्यो होइन,
असली यो हामीहरूको त एउटा चाहिँ दाजुभाइहरू सबै भेला हुन्छ नि, कति रमाइलो हुन्छ नि त्यो बेलामा।
रमाइलो हुन्छ होइन। अब हामी सधैँ गुठीमा वर्षमा एकचोटि भेट्छौँ होइन, त्यो पूजाआजामा हामी व्यस्त हुन्छौँ है, त्यसमा एक अर्कालाई भलाकुसारी भनौँ आत्मीयता, आफ्नो आत्माको कुराहरू पनि गर्न पाउँदैन के, दुःख सुखको कुरा पनि
त्यही त भने नि।
पाउँदैन दुःख सुख खान।
गर्न पाउँदैन है, पूजामै व्यस्त हुन्छ होइन। त्यही भएर यसलाई चाहिँ अलिकति हामी एउटा यस्तो पुरानो ऐतिहासिक साथी भएर होइन, हामी किन यसलाई अगाडि नबढाउँ होइन भन्ने कुराले यो एउटा भेटघाट कार्यक्रम गर्नु खोजेको हो।
लो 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 के छ ल्याउनु सदा
अब यसलाई चाहिँ अब नेगेटिभ चाहिँ लिनु भएन होइन। अब कुनै साथीहरूले छुट्टै घुटी खोल्न लगाएको हामीलाई यस्तो गर्ला भन्ने चाहिँ त्यो चाहिँ सोच्नु भएन है। त्यो चाहिँ अब सबैले त्यो चाहिँ अनिवार्य छैन होइन, अनिवार्य चाहिँ छैन त्यो है होइन।
त्यहाँ अनिवार्य त्यो त नेगेटिभ त सोच्नै भएन नि। गयो के भयो के भने एकैचोटि एउटा चाहिँ
मरेपछि
यो आलु सानेको कस्तो छ हेर, आलु
मर्दा समूह सबैले भेट गर्ने एउटा भनेको
भेटेपछि मान्छे मरेपछि मात्रै भेट्ने भयो के,
त्यही त हो नि। यही हामीहरूको
एउटा नै ल्याउँछ, जसले मन लाग्छ
एकचोटि पनि नभेट्ने।
यो भइरहेछ कि हामीहरूको,
अर्डर गर्ने, एउटा नै
होइन के छ तपाईँलाई यो चित्त बुझ्यो कि बुझेन?
तपाईँको पनि हामीहरूको यही भइरहेछ
एकदम छिटो छिटो आएको नि
चित्त बुझ्यो। दाईको पनि सोच त्यस्तै थियो, मैले दाईसँग पनि कुराहरू दुई चारचोटि चरण कुरा गरेको थिएँ होइन।
नि। यो
बसेर कुरो भनेको
दिपकसँग पनि हाम्रो कुरा त भइ नै रहन्छ। हामी यस्तो मिल्ने, हामी यस्तो अन्तिम अवस्थामा हामी होइन सम्म चाहिने साथीभाइहरू होइन, खालि पूजा मात्रै यसलाई सीमित नगरौँ न, महिनामा एकचोटि हामी भेटौँ भनेर यो कार्यक्रम गरेँ होइन।
हो, एकदम एकदम राम्रो।
तपाईँलाई खुसी लाग्यो नि होइन? सबै खुसी लाग्यो होइन?
एकदम राइट, तपाईँको भनाइमा एकदम राइट।
एकदम। यो जिन्दगी यसरी नै जानुपर्छ।
जानुपर्छ है। मान्छेले
किनभने हामीहरू सबै अब दाजुभाइहरू सबै भेला त भइरहेको हुन्छ नि, होइन, मिलिरहेको हुन्छ नि दाजुभाइहरू सबै।
एउटा कस्तो भने मान्छेले कमाउने मात्र जानेर हुँदैन अरे के होइन, एउटा बाँच्ने कला पनि चाहिन्छ अरे के। यो एउटा बाँच्ने कला अन्तर्गत पर्छ यो होइन, साथीभाइसँग गरेर भने नि
अहिले यो भाइको कुरा अनि यो उमेर पनि अब नाघिसक्यो भने त्यो रिटायर जीवन, रिटायर जीवन,
हामी अब उमेर पनि नागिसक्यो के अब होइन। तपाईँको यदि याद गर्नु,
ठेगानै छैन नि, ठेगानै छैन,
रिटायर।
तपाईँ याद गर्नु, तपाईँ अहिले आउँदा कति फ्रेस भइसकेको हुन्छ। यो थेरापी पनि हो यो है, साथीभाइहरू एकदम मिलेर है एउटा उपचार पनि हो यो है, फ्रेसनेस हुन्छ कि होइन अशोक, त्यस्तो हो कि है।
ठेगानै छैन कि।
दिएको नि जब यहाँ पहिला सुया यो पनि जिमी सलिया लोक रमेश
सल्लाह नगर।
झी पहिला चाहिँ ठोला चाहिँ रविना ढाइको यन्छ रकाना ढाइको को सौ देखि को सौ देखि यातना ढाइको सुन वास्तवमा या सिउला
सुरेश जी छिफुक गाछु सलेन छिसा अब नबे मेरा छिबे मुफ्त चुके छि वया अब बरु महिना छिका बरु 500 फुल 1000 फुल 2000 फुल मगला अशा महिना मगला 1000 फुल 500 उठे उठे याना छु छि सुटु सो बिउ हान मन चाहिँ उठे ये उसमा जाएन मगला याना अझ अले मनु अझ बाटो वही
गुमा मिलाइ गुमा मिलाइ गो टिप्छु ते मको ठाइ मको ला छेसा चाहिँ छलफल का खम गरेर
हजुर हजुर
मनु न भेटघाट दैछु नि जुजुनी मगला
सब भाइना ढाइको ला छेसा यातला।
हजुर।
या ठोने मारियो न सो बाजी ल दिन्छु
जुन हाम्रो यो नेपाल पुजा भनेर हामीले नेपाल साथी नेपाल पासा पुजा भनेर राखेको छ होइन। अब यो यसको चाहिँ उद्देश्य भनेको नै आत्मीयता बढाउने हो पछिसम्मको लागि।
हाम्रो अब यो नाम कोहीसँग त जुधेको छैन नि, होइन?
के छ यसमा तपाईँको? छैन छैन।
मैले दाइसँग सोधेँ, अब मैले सोध्न त यताबाटै सिधै भने होइन, दाइले अब त्यो नेपाल पासा पूजा भनेको कोहीसँग नजुडेको भए राम्रो हो, नजुडाइकन राखौँ नाम भनेको नयाँ त भनेर राखौँ। अब सल्लाह गर्दै जाउँ, यसरी भेटघाट गर्दै यो चाहिँ अनि आउँछ कि विभिन्न प्रकारको आउँछ क्या,
अनि भेटघाट गर्न तपाईँलाई कस्तो लाग्यो? उचित लाग्यो कि कस्तो?
उचित गर्नै पर्छ
मैले थाहा
ठिकै लाग्यो
ठिकै लाग्यो।
कुरो उहाँलाई थाहा हुन्छ, उहाँले थाहा उहाँले थाहा हुन्छ।
होइन? हामीले अब यो उमेरमा भनौँ न आफ्नो रोगदेखि लिएर आफ्नो भित्रको मनको कुरादेखि लिएर सबै कुराहरू पोख्न पाइयो क्या साथीभाइहरूसँग।
पहिला नि होइन, हामीले चाहिँ कोही
अब तपाईँलाई मलाई सपोज मलाई एउटा कुनै रोग लाग्छ भने मलाई कुनै डाक्टरको विषयमा मलाई त अनभिज्ञ छ भने यहाँ कुनै साथीहरूलाई त थाहा होला नि यो ठाउँमा जाऊ भन्ने एउटा आउँछ, त्यस्तो कुराहरू सल्युसनहरू आउँछ के। 8-10 जना साथीहरू भेट्यौँ होइन, आज चाहिँ हामी त्योभन्दा पनि डबलै भयौँ होइन। अब हामी सबै गुठियार साथीहरूलाई खबर पनि गरे हो, कति साथीहरूले चाहिँ व्यस्तताको कारण नआएको अथवा इन्ट्रेस्ट नभएर नआएको पनि हुनसक्ला होइन, व्यस्तताको कारण नआएको हो भने होइन अब ठिकै छ होइन। अब हाम्रो कुनै उद्देश्य भनेको चाहिँ एउटा आत्मालाई होइन एउटा सधैँ रिलेसनलाई सम्बन्धलाई सधैँ मजबुत बनाउने हो होइन। अब तपाईँले यो सुरुवात गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। अब यसलाई अगाडि बढाउनलाई तपाईँले चाहिँ अझ के के सोच्नु भएको छ? अब भनिदिनु न।
अब अहिले नमस्कार। अहिलेको लागि चाहिँ अब हामी यो साधारण भेटघाट गरे सबैलाई धेरै धेरै धन्यवाद होइन, आइदिनु भयो, एकदम खुसी लाग्यो। हाम्रो भेटघाट चाहिँ एकदम पातलो, वर्षमा एकचोटि मात्र हाम्रो चाहिँ त्यो भेटघाट हुन्थ्यो भोजमा होइन, अथवा चाहिँ अरू बेलामा भेटघाट हुन्थ्यो भनेदेखि अहिले चाहिँ अब एटलिस्ट महिनामा एकचोटि चाहिँ हामी चाहिँ भेट्नु पर्यो। भेटघाटलाई हामीले बाक्लो बनाउने, अहिले भेटघाट चियापान र बाक्लो बनाउने होइन, त्यसले गर्दा नयाँ नयाँ आइडियाहरू निस्किन्छ होइन, त्यही नै हो मेन उद्देश्य। अहिलेको लागि चाहिँ हामीलाई तत्काललाई त्यस्तो केही छैन, अहिले चाहिँ हामी भेटघाट मात्रै हो, दाजुभाइहरू होइन, भेटघाट मात्रै गर्नु पर्यो, भेटघाटलाई बाक्लो बनाउनु हो होइन। धन्यवाद।
त्यही हो। ल ठिक छ, धन्यवाद होइन। के छ, कसो छ यो आजको कार्यक्रम गर्नमा तपाईँलाई खुसी लाग्छ कि छैन? ठिक छ, सबै खुसी लाग्छ होइन त? गर्नुपर्छ, यो गरेको राम्रो लाग्यो होइन? ठिक छ। यो एकजनाकोले गर्दाखेरि एकजनाले गरेर सक्ने कुरा होइन कि, टिम भन्ने कुरा ठुलो कुरा हो यो होइन।
सबै मिलेर
यो टिम अहिले तपाईँको टिम बिना त केही काम पनि बन्दैन होइन।
जे होस् चाहिँ सबै सबै गर्न मेजोरिटी चाहियो,
मेजोरिटी चाहियो कि अहिले जे पनि मेजोरिटी नभए कामै छैन होइन।
काम छैन होइन।
हाम्रो आफ्नो परिवार इष्टमित्र छँदैछ, त्यसको अलावा हामी हाम्रो साथीभाइ भने पनि एउटा ठुलो होइन, एउटा ब्लड रिलेसन भन्दा पनि ठुलो सम्बन्ध हामी बनाउन सक्छौँ कि यो होइन त?
यो कार्यक्रम म आज धेरै खुसी छु होइन। यसरी नै एउटा एउटा पाइलाले एक दिन हामी अगाडि बढ्दै गयो भने एउटा मान्छे बाँच्ने एउटा रमाइलो तरिका हुन सक्छ होइन। अब यही त हो नि जिन्दगी भनेको, के छ र होइन। एक दिन हामी सबै जाने नै हो, बाँचुन्जेल साथीभाइ भेटौँ, हल्का फुल्का रमाइलो गरौँ, दुःख सुख साटौँ, यही त हो जिन्दगी होइन, अरू के छ।
कस्तो लाग्यो?
खुसी लाग्यो,
खुसी लाग्यो दाइ?
हो नि त, सधैँ खुसी मान्छे भेटिरहेको छ, यसरी भेट्दाखेरि रमाइलो लाग्यो।
ठिकै छ, हामीले त सुरु नै गऱ्यो भने होइन, सुरुवातै हामीले गरेको हो,
सुरुवात गरे हो। जसरी मैले एकदमै इन्ट्रेस्टेड भएको दाइ पनि एकदमै खुसी होइन, अब भनौँ न अस्ट्रेलिया पनि एकदम खुसी साथ आउनु भएकोमा दाइ पनि पर्नुहुन्छ है। अब सुरेन दाइको कुरै भएन, उहाँले त सबै हेराउनु भएको छ, उहाँले त सबै हेराउनु भएको छ होइन।
सुरु गर भनेरै लागेकै हो होइन। त सबै नमस्ते फेरि सबैलाई है।
उहाँ पनि एकदम खुसी नै देखिन्छ होइन। यसलाई चाहिँ निरन्तरता दिइरहौँ होइन।
यो भेटघाटलाई निरन्तरता दिउँ होइन, यो दिनु एकदम जरुरी छ। यो भेटघाटलाई निरन्तरता दिनुपर्छ होइन।
हजुर हजुर हजुर
यसमा अब तपाईँहरू सबैको सहयोग र साथ चाहियो। त्यो भन्दै अब आशा गरौँ सबैलाई शुभकामना दिएँ।
हजुर। खुसी छ है। ल ज्वजलपा ज्वजलपा, तस्कै बाला। थ्व झीगु छु समूह खः, थन समूह यंकेगु कि गय् खः? हजुर, अफिसै खः थ्व। छेँ। ल, यो चाहिँ प्याफलको यो त्वाःछेँ भन्ने चाहिँ यसरी बनाएको रहेछ। यो 2 महिना मात्र भएको छ है सञ्चालन भएको। शुक्रबार र शनिबार चाहिँ कन्सर्ट पनि हुने रहेछ होइन। ल, यो प्याफलको त्वाःछेँ। ल, हाम्रो साथीहरू यहाँ भेला भइरहेको छौँ यहाँ होइन। सानो एउटा कार्यक्रम थियो हाम्रो। ल, सबैलाई आयो, सबैलाई पुग्यो? आयो, ल, बनाइरहेको छ। हँ? आउनु बाँकी छ? ल, खाऊ है साथीहरू, साथी, खाऊ है, राम्रोसँग खानु है।
Okay, okay.
मुझे जान से भी प्यारा है।
नर्म्सहरू बनाउँछौँ, होइन? मिटिङमा हामी यो गर्छौँ, यो यति घन्टामा सिध्याउने भनेर। अनलिमिटेड त टाइम हुँदैन नि, होइन? मिटिङको बारे, मिटिङमा के के छलफल गर्ने, कति पैसा उठाउने अथवा त्यो मिटिङ कति लामो गर्ने भन्ने कुरा एउटा साधारण एउटा नर्म्स बनाउँछौँ, होइन? त्यसलाई के भन्छ अब? नियम।
नियम।
त्यो बनाएर अनि हामी चाहिँ पैसा उठाउने पनि त्यसपछि गरौँ।
2 घन्टा।
1-2 घन्टा।
म्याक्सिमममा 2 घन्टाभित्रमा।
अनि इन्टरटेनमेन्टको लागि चाहिँ हामी सेपरेट सेसनहरू गर्ने।
समाप्त भयो। अब हाम्रो सानो फोटो सेसन हुँदैछ।
अलि अगाडि आएर नेपाल पासा पुजा, नेपाल पासा पुजा कि जय, नेपाल पासा पुजा।
ए, ल,
हामीले पनि जय भन्यो है।
हो, भिडियो म क्यामेराबाट खिच्छु।
Thank you. यहाँ चाहिँ के के बार हुन्छ भाइ? यहाँ शुक्रबार र शनिबार चाहिँ कन्सर्ट हुन्छ हो?
युजुअली त्यही हुन्छ होला।
शुक्रबार र शनिबार लाइभ म्युजिक, होइन?
मेरो नाम चाहिँ दिपेन सुपारी।
Thank you very much. ल, एकदम राम्रो लाग्यो है, एकदम राम्रो लाग्यो। Thank you. मेरो साइकल सुरेश है। मैले हाम्रो एउटा प्रोग्रामको एउटा राख्नु लाग्यो।